बधाई छ करुणा। अब धेरै भयो, ग्याप पनि धेरै भएको थियो अरे, त्यसपछि एउटा दुईवटा म्याच मात्रै भएको छ होला नेसनल क्रिकेटमा। आज 4 विकेट, कतिको यो कन्फिडेन्स दिएको छ आएको चिजले
अब एज अ प्लेयर भएपछि जहिले पनि टिम म्याच खेल्दाखेरि राम्रो पर्फर्म गर्दा जहिले पनि अभियसली खुसी लागिहाल्छ होइन। अब कन्फिडेन्स त छ, किनकि यत्रो वर्ष खेलिसक्यो होइन, आफ्नो बलिङमा कन्फिडेन्स छ। अनि त्यही अनुसार अब पिएम कपमा भयो, अब लास्ट टाइम 3 मन्थ्स अगाडि खेल्यो, अब अहिले खेल्यो, कन्फिडेन्स चाहिँ बिल्डअप हुँदैछ अझै। अब पहिलाभन्दा अझै त्यो एक्सपिरियन्स धेरै भएर होला अझै बुझिन्छ कि अहिले त्यो बलिङहरू फ्याँक्दाखेरि, फिल्डरहरू राख्दाखेरि त्यही अनुसार चाहिँ राम्रै भएको छ।
खालको बलिङ।
बलिङ चाहिँ मैले जहिले पनि चाहे जहाँ खेल्दाखेरि पनि मेरो काम भनेको म आएपछि रन रोक्ने हो नि त, म रन रोक्ने हिसाबले बलिङ गर्छु। डट खेलाउने धेरै जस्तो 3-4 डट खेलाउने त्यो हिसाबले जहिले पनि त्यही सोचेर खेला हुन्छु। विकेट त त्यसपछि आफै आउने हो, तर म जहिले पनि रन रोक्ने भन्ने हिसाबले नै बलिङ गरेर आउँछु।
अब हेर्दाखेरि चाहिँ के थियो भने अफस्टम्पभन्दा बाहिर अलिकति टाढा खेलाउने प्रयास गर्दैन, त्यसमा ब्याट्सम्यान फसी पनि रहेको थियो।
हजुर, किनकि हजुर त्यो टर्न अलिकति टर्न बिग्रेर जान्छ, म अफ स्टम्प अलिक बाहिरबाट खेल्यो भने टर्न गरेर भित्र जान्छ नि त, अनि त्यही सोचले नै म धेरै जस्तो कहिले काहीँ बाहिर खेल्न खोज्छु।
टिमलाई चाहिँ जुन यो बागमती प्रदेशको जितले दुईवटा जित भइसकेको छ, कतिको टिमलाई चाहिँ बुस्ट गरेको छ टिमलाई?
पुस्ट गर्छ अब, किनकि स्टार्टिङमै विन भएपछि अब अभियसली अब सबै प्लेयरहरूलाई त अब विनै चाहिन्छ नि त। विन फर्स्ट गेममै विन भएपछि सेकेन्ड विन भएपछि झन् झन् कन्फिडेन्स आउँदै गर्छ होइन। अब त्यसलाई अब हामी अब त्यो मोमेन्टममा क्यारी अन गर्नु पऱ्यो, त्यही अनुसार पर्फर्म गर्नु।
अब नेसनल टिमलाई चाहिँ कसरी हेर्नु भएको छ? अब फेरि कमब्याक गर्छु अथवा त्यसरी कसरी लिनु भएको छ?
अब नेसनल टिममा त अब सेलेक्टरहरूको हातमा हुन्छ होइन, अब हाम्रो हातमा हाम्रो काम भनेको त पर्फर्म गर्ने हो। अब दायाँ बायाँ त हामी सोध्दैन, अब जस्ट आफ्नो गेम आफूलाई अब खेल्न मन लाग्छ खेल्ने हो, पर्फर्म गर्ने हो। अब त्यो सेलेक्टरहरूको काम, त्यसमा त अब केही
आत्मविश्वास कति छ? नेसनल टिममा कमब्याक गर्छु, प्रदर्शन गर्छु अथवा मेरो फिटनेस लेभल त्यो छ, सबै कुरा फिट हुनुहुन्छ भन्ने कति विश्वास छ?
छ, त्यही भएर त अब कन्टिन्यू गरिरहेको छु। अब आफ्टर इन्जुरी पनि अब त्यही खेल्नलाई अब त्यत्रो वर्ष खेलेको छ, अफकोर्स खेल्न त मन लागिहाल्छ। अब त्यही अनुसार नै प्रिपेयर भएर खेलेको छु, खेल्न त सक्छु म।
अब आज चेन्ज गर्दाखेरि चाहिँ एपिएफको प्लान के थियो?
हाम्रो के थियो भने अब वेदरको भर छैन, अब 5 ओभर त्यही अब एट्याकिङ अब त्यही अनुसारले खेल्यो भनेर एट्याकिङमै खेल्ने भनेर त्यही अनुसार खेल्दैछ।
अहिले पछिल्लो समय चाहिँ एपिएफले फिटनेसमा एकदम धेरै काम गरेको, प्लेयरहरूको फिटनेस हेर्दाखेरि अलिकति फरक देखाएको छ अहिले।
हजुर, अहिले हाम्रो कोच पनि आउनुभएको, कोचले अब हामीलाई एभ्रिडे ट्रेनिङ हुन्छ, अब एभ्रिडे फिटनेसमा नि हामी ध्यान दिइरहेको छौँ, किनकि फिटनेस नै अलमोस्ट प्लेयरलाई चाहिन्छ, त्यही अनुसारको देखिन्छ नि त।
अब नेपालले चाहिँ नेपाली महिला टिमले एसिया कप खेल्दैछ होइन, ठुलो ठुलो देशहरूसँग खेल्दैछ। अनि नेपाली क्रिकेटको महिला क्रिकेटको स्तर हेर्दाखेरि, घरेलु क्रिकेटको स्तर हेर्दा, खेलाडीको स्तर हेर्दाखेरि चाहिँ हामी चाहिँ त्यो स्तरमा पुग्नलाई ठुलो टिमसँग कम्पिट गर्नलाई चाहिँ कुन लेभलमा छौँ अथवा के गर्नुपर्छ जस्तो लाग्छ? यति धेरै एक्सपिरियन्स छ अब करुणासँग।
हामीहरूको त्यो पहिलाको अब पहिला पनि हामीले दुईचोटि त खेलिसकेको थियो, यो हाम्रो थर्ड टाइम हो एसिया कप होइन। अब पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट छ हाम्रो टिममा। हाम्रो टिमले यस त्यहाँ गएर एटलिस्ट हामीले राम्रो पर्फर्म गरौँ भन्ने मात्रै एउटा सोच छ होइन। अनि त्यही अनुसारको सबैजनाले प्रिपेयर गरिरहेछन्, सेल्फ सबैजनाले प्रिपेयर गरिरहेछन्। तर अब अलिकति अगाडिदेखि नै अब के अरे पर्फर्मेन्सहरू भयो भने, अब केही प्लानिङहरू भइदियो भने, अब एक्सपोजर चाहियो नि त, गेम त खेल्न पऱ्यो नि त, त्यो अनुसार खेल्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, धेरै धेरै धन्यवाद र बधाई छ।
Thank you.